मारी जालो मेरा, हे मारी जालो मेरा, बैतडीमा बाघ आयो, बाघले बाख्रो खायो हो बाघ रे। मारी जालो मेरा, हे मारी जालो मेरा, बैतडीमा बाघ आयो, बाघले बाख्रो खायो, गोठा लकडेर मेरा हो बाघ रे। बाघ आयो, बाघ आयो, हलदार साहब, सुबेदार साहब, लखन साहब, क्याप्टन साहब, सत्तर पत्तर परमेश्वर महाराज कोठा लकडेर मेरा हो बाघ रे।
मुटुमा सङ्गालेका मान्छेहरू, खालि कुर्सीको र पावरको अभ्यास गर्ने मान्छेहरू होइन। आज परशुरामको धरतीमा उभिएर बोल्दा मलाई परशुरामको कथा सम्झना आइरहेको छ। हुन त परशुरामका सन्तानलाई परशुरामका कथा मैले के सुनाउनु, श्रीमतीका अगाडि ससुरालीको कथा सुनाए जस्तो। परशुरामले के गरे? परशुराम ऋषिपुत्र थिए, ब्राह्मण थिए, उनको विद्या भनेको पढाउने थियो, उनको जब भनेको। तर उनले के गरे त भन्दा त्यतिखेरका राजा महाराजाहरू जब अत्याचारी हुन थाले तब परशुरामले परशु उठाएर छेपकी छेप अत्याचारी राजा महाराजाहरूलाई छिनाएर सत्ययुग पुनः स्थापित गरे परशुरामले। त्यसकारण आज परशुरामका सन्तानहरूले त्यो आँट गर्नुपर्नेछ। परशुले काट्नुपर्छ, छेपकी छेप छिनाउनुपर्छ भनेको होइन मैले। हिजो परशुरामले परशुले काटे, अब चुनावका दिन ब्यालेटमा काट्ने हो, त्यो हिम्मत गर्नुपर्नेछ परशुरामका सन्तान। फरक यति मात्रै हो, हिजो केपी ओली र शेरबहादुर देउवाहरू आज छन्, हिजो सहस्त्र अर्जुनहरू थिए। हिजो सहस्त्र अर्जुनलाई परशुरामले ब्यालेट चाहिँ परशुरामले हिजो सहस्त्र अर्जुनलाई परशुले छिनाए जस्तै आज हामीले यिनलाई ब्यालेटले छिनाएर योग्य मान्छेहरूलाई, दक्ष मान्छेहरूलाई, देशभक्त मान्छेहरूलाई अगाडि ल्याउनु पर्नेछ। त्यसकारण यहाँहरूले 84को चुनावमा आफ्नो मतलाई सदुपयोग गर्नुपर्नेछ। घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। अघि नै पूर्ववक्ता साथीहरूले यसको विषयमा धेरै बोलिसक्नुभयो। अब आज हामी यहाँ किन आयौँ त? आज त चुनाव अहिले आइहालेको छैन। हामी दुईटा कुराका लागि आज डडेलधुरा आइपुगेका छौँ। एउटा तपाईँलाई सम्झाउनका लागि बारम्बार आइरहन्छौँ हामी, 84सँग बारम्बार हस्ताक्षर किन? एउटा राष्ट्रभक्तमाथि एउटा देश बनाउँछु भनेर 101 युवाहरूलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा उदयमान राजनैतिक शक्तिलाई जबरजस्ती यो सहकारी ठग हो भनेर साबित गर्ने जुन प्रयास यो सरकारले गरिरहेको छ, यो राज्यले गरिरहेको छ। पहिला पहिला हाम्रा बाउबाजेहरूको पालामा तँलाई बोक्सी नलागुन्, भूत प्रेत नलागुन् अनि राज्य नलागोस् भन्थे अरे। म भूत र बोक्सीमा विश्वास गर्दिनँ, तर राज्य चाहिँ साँच्चीकै लाग्दो रहेछ र राज्य लाग्दा यस्तो हुने रहेछ भन्ने हामीले बल्ल चाल पायौँ जब रवि लामिछानेको मुद्दा अगाडि आयो। त्यसकारण यो राज्य लागिरहेको परिस्थितिमा हामी यो राज्यको राजनीतिक प्रतिशोध विरुद्ध तपाईँको हस्ताक्षर माग्न आएका हौँ। आज म तपाईँलाई भन्दिनँ रवि लामिछाने निर्दोष छ भनेर मैले भन्दा नपत्याउनुहोस्, म त कार्यकर्ता हो राष्ट्रिय स्वतन्त्र पार्टी भयो भनेर। पुरञ्जन आचार्य जस्ता, गान्धी पण्डित जस्ता हिजो काङ्ग्रेससँग निकट भएका विद्वानहरूले भनेका छन् यो अत्याचार भयो भनेर। सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय बलराम केसी श्रीमानले अस्ति हस्ताक्षर गर्नुभएको छ यो अत्याचार हो भनेर। त्यसकारण मैले भनेको नपत्याउनुहोस्, तर यी निष्पक्ष तटस्थ विद्वानहरूले बोलिसकेका छन् यो राज्यले शक्तिको दम्बले, सत्ताको दम्बले आज रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिरहेको छ भनेर। त्यसकारण यो राजनैतिक प्रतिशोध विरुद्ध तपाईँको एउटा जनमतको अभिव्यक्ति, किनभने लोकतन्त्रमा जनता जनार्दन हो, जनताभन्दा ठुलो शक्ति अर्को छैन। त्यसकारण हामी जनतामा आज आएका छौँ, आज तपाईँको आँगनमा आएका छौँ। कानुनी लडाइँ हामी लड्दै गरौँला, तर यो मूल रूपमा राजनीतिक लडाइँ भएको हुनाले यो मूल रूपमा ओली र देउवाको दम्बले यो देशको सदाचारलाई, यो देशको राजनीतिक शक्ति पनि फेरि कर्तव्य हुन्छ देश निर्माणका लागि, समाज निर्माणका लागि। त्यो कर्तव्य सम्झेर र एउटा सचेत नागरिकको धर्म निभाएर यहाँहरू हाम्रो हस्ताक्षर अभियानमा सहभागी भइदिनुहोस् र रवि लामिछाने विरुद्ध भएको यो अन्यायको विरोधमा एउटा हस्ताक्षर गरिदिनुहोस् भन्ने अनुरोध गर्नका लागि हामी तपाईँ समक्ष आइपुगेका छौँ।